दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ युवा व्यवसायी, चिया पारखीहरूको लागि चाहिँ एकदमै राम्रो राम्रो नयाँ नयाँ टेस्टको चिया खुवाउनको नयाँ ब्रान्ड, आफ्नै ब्रान्ड लिएर ससुराली भन्ने ब्रान्ड लिएर आउनुभएका युवा व्यवसायी, स्वागत छ सर यहाँलाई।
नमस्ते, म विमल कुमार महत, घर सिन्धुली।
हजुर,
हाल चाहिँ अब यही ससुराली चियाको ओनर।
तपाईँले यो जुन यो ससुराली भन्ने चाहिँ ब्रान्ड ल्याउनलाई कति समय लाग्यो अथवा कसैको फ्रेन्चाइज किन्नु भएको कि के हो यसमा?
यो चाहिँ खास कस्तो भन्दाखेरि योभन्दा अगाडि चाहिँ मैले एउटा फ्रेन्च चलाएको थिएँ, अनि बिचमा चाहिँ तपाईँ अलिअलि अलिअलि आफैले पनि रिसर्च गर्दै गएको थिएँ।
हजुर।
अगाडि पनि युट्युब माध्यमबाट, अब यो पहिला फेमस रहेछ, त्यो युट्युब माध्यमबाट त्यो हेर्दै थिएँ। त्यो हेर्दै हेर्दै क्रममा चाहिँ अनि त्यहाँपछि चाहिँ अहिले आफैले रिसर्च गर्दै अरू अरू चियाहरूको टेस्टहरू निकाल्दै हुन्छ नि तपाईँको।
हजुर।
अब मिल्क दुधको बेस मात्र पकाउँदाखेरि कस्तो टेस्ट, त्यो दुधमा पानी हाल्दाखेरि आउने कस्तो टेस्ट हो, यो त्यो कुराहरूलाई तपाईँको चाहिँ आफैले धेरै जस्तो घरमा पकाएर टेस्ट गर्दा गर्ने क्रममा चाहिँ अनि मैले आफैले एउटा ससुराली चिया भनेर त्यो नाम जुराएँ। यो ससुराली चिया भनेर नाम जुराउनुको रिजन चाहिँ यसमा चाहिँ मेरो पर्सनल लगानी यहाँनिर, तर मसँग मेरो सहयोगी चाहिँ मेरो भिनाजु हुनुहुन्छ। अब भिनाजुको चाहिँ यो ससुराली, म उहाँको सालो, त्यो आधारले चाहिँ तपाईँलाई चाहिँ यो ससुराली चियाको नामकरण गरेको हो। अनि
ए भिनाजु र सालो मिलेर खोलेको भएर?
भिनाजु र सालो मिलेको भन्दा पनि एकलौटी लगानी चाहिँ मेरै हो।
हजुर
तर यो तपाईँको यहाँनिर चाहिँ तपाईँको भोलि कार्यभार सम्हाल्ने या यहाँ पछिको अरू ब्रान्डको लागि सहयोग गर्नको लागि निम्ति चाहिँ भिनाजु पनि एक आपसमा चाहिँ सहयोग गरिदिनु भएको छ।
हजुर हजुर। जस्तो तपाईँ जतिको एउटा 28-30 वर्षको युवा, अब यहाँ त यतिका उमेरका युवा त +2 गर्ने बित्तिकै अथवा एसएलसी गर्ने बित्तिकै जान मिल्यो भने मलेसिया, कतार, दुबई अथवा चाहिँ त्योभन्दा पनि विकसित मुलुकमा जानको लागि आतुर हुन्छन्, हतार हुन्छन् होइन?
हजुर,
तपाईँलाई चाहिँ यो अब यो व्यवसाय गर्नको लागि कसरी चाहिँ तपाईँलाई एउटा प्रोत्साहन कतैबाट मिल्यो कि अथवा कसरी?
यस्तो भयो, म 2016मै मालदिप्स गएको, 2016मै मालदिप्स गएको।
हजुर
मालदिप्समा एक दुई वर्ष मालदिप्समा पनि काम गरेर आएँ।
हजुर।
बिचमा नेपालमा आएर चाहिँ यस्तै व्यवसायकै प्रिप्लान हुँदै थियो। बिचमा कोरोना आयो। कोरोना आएपछि चाहिँ लगभग लगभग तपाईँको एक डेढ वर्ष ब्याक भयो। त्यो एक डेढ वर्ष ब्याक भइसकेपछि चाहिँ अब के गर्ने भन्ने कुरामा चाहिँ
यता देखाइदिनु, ए बोल्नु बोल्नु।
अब सोच्दै थियौँ। त्यो सोच्ने क्रममा चाहिँ तपाईँको चाहिँ अनि यही अहिले चाहिँ चियाको ट्रेनिङ आइरहेको कारणले गर्दाखेरि चाहिँ एउटा चिया व्यवसाय पनि चाहिँ भोलि तपाईँको चाहिँ आफ्नो फ्यामिलीको लागि या आफ्नो लागि चाहिँ यो चिया व्यवसायले पनि चाहिँ केही हदसम्म चाहिँ सफलता मिल्छ भन्ने आधारले चाहिँ यो चिया व्यवसायतिर चाहिँ इन्गेज भएको थिएँ।
हजुर।
त्यही इन्गेज हुने क्रम, सिक्ने क्रममा, आफूले पनि रिसर्च गर्ने क्रममा चाहिँ अहिले आफ्नै एउटा ब्रान्ड बनाऊँ, ससुराली ब्रान्ड बनाऊँ, जुन ससुराली चाहिँ युनिक नाम या नेपाली चाहिँ ठेट नेपाली नाम होइन, कुनै विदेशी नामहरू पनि कपी गरेको छैन। त्यो हिसाबले चाहिँ मैले ससुराली नाम चाहिँ जुराएर
जस्तो यो ससुराली नै चाहिँ किन रोज्नुभयो तपाईँले?
त्यही त एक त तपाईँको भिनाजु र सालोको कम्बिनेसन होइन, त्यो हिसाबले ससुराली जुराई।
अह
अर्को अब ससुराली भनेपछि भोलि कुनै पनि ज्वाइँहरू ससुराली जाँदाखेरि या सासूले या सालीले या एबिसिडी अरूले ससुराले एउटा स्वागत गरेर दिने, सुरुमा हाम्रो नेपाली ट्रेन्ड अनुसार दिने चियाकै सिस्टम छ तपाईँको।
अह अह
त्यो संस्कार गर्ने, त्यो संस्कार गर्ने क्रममा चाहिँ ससुराली जाँदाखेरि ज्वाइँले चाहिँ संस्कार गर्ने क्रममा चाहिँ चिया दिने एउटा परम्परा पनि छ।
एउटा सत्कार गर्ने।
त्यो परम्परालाई पनि तपाईँलाई आधारित गर्दै त्यो परम्परालाई पनि मान्ने क्रममा चाहिँ एउटा ससुराली भनेर नामाकरण जुराएँ क्या मैले खास।
अह भनेपछि अब ससुराली जानेहरूले तपाईँको जस्तै मिठो टेस्टको चिया खान पाउने भए।
मिठो अब ससुराली जानेहरूले भर्खरै विवाहमा बाँधिनु भएका युवा युवतीहरूले या युवाहरूले जुन हुन्छ ससुराली जानको निम्ति चाहिँ मिठो चिया जस्तो मैले बनाएर खुवाउँछु त्यस्तै चिया खान पाउनुहुन्छ भन्ने अब सिक्न आउनु पर्यो।
अह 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 अब सिक्न आउनु पऱ्यो तपाईँसँग।
केही कुरा सिक्नको मात्र होइन, टेस्ट गर्न पनि आउनु पर्यो।
अह
अनि यतिको टेस्ट चाहिँ अनि ससुराली जाँदाखेरि यसो सासु आमालाई चाहिँ यस्तो यस्तो टेस्ट खाँदी सासु आमा यस्तो सामान चाहिँ दिनु भनेर एउटा खुसी साट्नु पर्यो भन्ने कुरा हो।
खुसी। जस्तो यो तपाईँले यो टेस्टहरू चाहिँ तपाईँ आफै तयार गर्नुहुन्छ कि जस्तो कहाँबाट इम्पोर्ट गर्नुहुन्छ?
होइन, म आफैले तयार गर्छु। यो ससुराली चिया भन्ने टेस्ट पनि आफैले तयार गर्छु।
हजुर।
त्यहाँ मात्रै मसँग एउटा मटका चिया भन्ने छ, त्यो जुन माटाको भाँडामा पकाइन्छ।
अह
त्यहाँपछि एउटा हाम्रो प्रिमियम चिया र मसला चिया भनिन्छ। मसला पनि म आफैले पनि अब तपाईँको लङ, सुकमेल, मरिचहरू, दालचिनीहरू अब त्यहाँनिर सबैको कम्बिनेसन मिलाएर त्यो मसला बनाएर त्यो एउटा मसला चिया छ।
अह
त्यही अनुसार हाम्रो black tea, lemon tea, hot lemon, hot lemon with honey, green tea, green tea with honey छ। अनि अहिले नर्मली त्यति छ। यो पछिकोमा चाहिँ तपाईँको अब हलुका केही चटपटे सटपटेहरू, अब आलुचपहरू, केही प्याजी स्याजीहरू पनि उ गर्नको निम्ति चाहिँ त्यो पनि लागि परिरहेको छु।
हजुर। जस्तो यो ससुरालीको ब्रान्ड त खोल्नुभयो तपाईँले, अब ससुरालीको अब ज्वाइँको कुरा पनि गर्नुभयो, तपाईँ चाहिँ ज्वाइँ बन्नुभएको छ कि छैन?
हजुर, म चाहिँ अहिले रिसेन्टली ज्वाइँ बनेको छैन। ज्वाइँ बन्ने क्रम जारी छ।
हजुर। अब ज्वाइँ बन्नलाई मिठो चिया खुवाएर ज्वाइँ बन्दै हुनुहुन्छ।
अब कुन समय जुराउँछ त्यो मिठो चिया खुवाएर ज्वाइँ बन्ने क्रम जारी छ मेरो। अब
अनि यहाँ तपाईँले स्टाफहरू चाहिँ अहिलेको पहिलो चरणमा कतिजना राख्नु भएको छ?
अहिले मैले पहिलो चरणमा चाहिँ एकजना बहिनी राखेको छु स्टाफ।
हजुर
म बिहान बेलुका अब अहिले चाहिँ 24 घन्टा भनौँ न, जति 24 घन्टा भन्दा पनि तपाईँको हाम्रो 6 देखि 8 30 बजीसम्म खुल्छ।
हजुर हजुर।
त्यति बेलाको टाइममा चाहिँ म आफै यहाँ हुने पर्ने जरुरत छ। किन जरुरत छ भन्दाखेरि स्टाफ नयाँ छ, उहाँले केही कुरा सिकेको छैन, जानेको छैन, उहाँलाई सिकाउन जान्नको निम्ति चाहिँ म अहिले आफै यहाँनिर केन्द्रित हुन्छु।
अह अह अह
त्यहाँ पश्चात तपाईँको चाहिँ बिस्तार बिस्तारै अब अलिकता व्यवसाय फस्टाउँदै गएपछि स्टाफ हायर गर्ने क्रम जारी, त्यहाँपछि तपाईँको अरू ब्रान्डहरूको लागि चाहिँ एक दुईजनासँग कुरा पनि भइरहेको छ मेरो आत्मीय मित्रहरूसँग चाहिँ, इनकेस यसको सफलता मिल्यो भने एक दुईवटा ब्रान्ड बनाऊँ, एक दुईवटा फ्रेन्चाइज लिएर चलाऊँ भन्ने कुराहरू पनि भइरहेको छ।
हजुर। जस्तो तपाईँलाई चाहिँ अब यो नयाँ एउटा व्यवसाय सुरु गर्नुभएको छ होइन, एउटा यो चिया पारखीहरूको लागि त यो एकदमै अब बिहान गएर चिया नखाइकन कोही मान्छेलाई चाहिँ एउटा आफ्नो दिनचर्या पनि सुरु नहुने त्यस्तो खालको पनि हुन्छ होइन।
त्यो हजुर सुरु नहुने हजुर।
यो सुरु गर्नुभएको छ, तपाईँलाई चाहिँ यो व्यवसाय गर्दै गर्दा तपाईँ जस्तो युवालाई चाहिँ सरकारले कस्तो खालको चाहिँ एउटा व्यवस्था गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
अब हामी जस्तो युवालाई सरकारले सुलभ मूल्यमा कुनै ब्याज दर होइन, बिना धितो केही लगानी गरेरदेखि हामी जस्तो अब चियाबाट बिस्तारै बिस्तारै प्रोग्रेस हुने क्रम हुन्छ हाम्रो होइन।
हजुर। अह अह
चिया होला, भोलि अरू रेस्टुरेन्ट होला, अरू एक दुईवटा केही कल कारखाना उद्योग धन्दाहरू होला।
अह
अब हामी जस्तो युवाहरूलाई चाहिँ सरकारकोबाट चाहिँ हामीलाई एकदम सहिलेत ब्याज दरमा बिना धितो केही हदसम्ममा चाहिँ प्रोभाइड गरेदेखि हामी अरू एक दुईवटा तपाईँको एउटा ब्रान्ड एक दुईवटा अरू ठाउँमा चिया पसल खोलेर दुईजनालाई रोजगार दिएर हामी पनि केही सरकारको मापदण्डमा बसेर केही कर ट्याक्स तिरेरै होइन, त्यो हिसाबले पनि हामी अगाडि बढ्न सक्छौँ।
अह अह
अब त्यो चाहिँ सरकार पक्षले के गर्छ के गर्दैन, सरकार आफै अन्धधुन्धमा छ, हामी त के भन्ने त्यो कुरालाई होइन।
हजुर। अह
अब हामी हाम्रो तर्फबाट सानोतिनो लगानी गरेर यसरी त्यो पर्सनल व्यक्तिगत लगानी गरेर हामी लागि परिरहेछौँ।
अह
भोलिको दिनमा हाम्रो अब दर्ता अहिले वडामा दर्ता गरेको छु मैले, भोलि प्यानमा दर्ता गर्छु म, वडामा दर्ता गर्छु, प्यानमा दर्ता गर्ने क्रम जारी छ।
अह
त्यो भइसकेपछि सरकारले चाहिँ हजुरको चाहिँ हामीलाई चाहिँ अब सहिलेत मूल्यमा ब्याज स्याजहरू त्यस्तो प्रोभाइड गर्नु, कुनै बिना धितो चाहिँ पैसाहरू दियो या लगानी गर्छ भने हामी अझ एक दुईवटा ब्रान्ड चाहिँ एक दुईवटा ठाउँमा अझै ससुरालीको चाहिँ चिया पसल खोल्नको निम्ति हामी त्यो पनि सरकारलाई अनुरोध गर्छौँ, केही हदसम्म मिल्यो भने।
जस्तो कोही मान्छेले तपाईँको तत्कालै चाहिँ तपाईँको यो नाम मन पर्यो अथवा यो चाहिँ यसको फ्रेन्चाइज लिन चाह्यो भने त्यसको चाहिँ
अब यस्तो छ, अब अहिले कोही मान्छेले मेरो नाम मन परायो या दुई चार दिन आएर मेरो चिया खायो टेस्ट थाहा पायो भनेदेखि फ्रेन्चाइज तपाईँको चाहिँ अब नेपालको कानुन अनुसार कसरी चलेको छ फ्रेन्चाइज, त्यो सिस्टम मैले पनि बुझेको छैन।
के हुन्छ प्रोसेसहरू? हजुर हजुर हजुर
त्यो नेपालको कानुन अनुसार चलेको सिस्टममा गएर उहाँलाई हामीले दिने के सेवा सुविधा छ, मैले सिकेको सिप उहाँलाई मैले दिएर उहाँले केही आफ्नो गुजारा चलाउनुहुन्छ, एबिसिडी कसैले फ्रेन्चाइज दिन चाहनुहुन्छ भनेदेखि त्यो मापदण्ड अनुसार चलेर र हामीले तपाईँको सर्टेन अब हाम्रो यो जुन मिहिनेत छ, यो मिहिनेतले जति पनि तपाईँको टेस्टहरू निकालेका छौँ, यसको सर्टेन केहीसम्म एमाउन्ट हामी त्यो तोक्छौँ अनि त्यही आधारमा हामीले फ्रेन्चाइज प्रोभाइड गर्ने भन्ने त्यो मेरो प्रि प्लान छ अहिले चाहिँ।
हजुर।
ठ्याक्कै चाहिँ तपाईँको चाहिँ दिइहाल्ने लिइहाल्ने अर्को छैन, तर दुई चारजनासँग कुरा चाहिँ भइसकेको छ खोल्दा खोल्दै क्रममा नै।
त्यही त, जस्तो अब पहिलो दिन नै तपाईँको आज चाहिँ अब ओपनिङको दिनमै यस्तो धेरै भिडभाड भइरहेको छ होइन, यही चाहिँ यत्तिकै भिडभाड हुँदै सधैँभरि चलिरह्यो भने त तपाईँ एक ठाउँमा मात्रै राखेर अथवा चाहिँ एक्लैले गर्छु भन्दा सम्भव त हुँदैन।
हजुर सम्भव हुँदैन। हजुर
केही मान्छेलाई रोजगारी दिन पनि सक्नुहुन्छ तपाईँले, अथवा केही व्यक्तिहरूलाई गर्न चाहने, म व्यवसाय गर्छु भन्ने युवाहरूलाई चाहिँ एउटा प्रोत्साहन गरेर तपाईँले उहाँहरूलाई पनि त एउटा उत्साहित गरेर उहाँहरूलाई पनि त यो फ्रेन्चाइज दिन सक्नुहुन्छ नि त।
हजुर त्यो चाहिँ हजुरको अब त्यो सहज रूपले दिन सकिन्छ। अब अहिले तपाईँको चाहिँ चिया लगभग लगभग नेपालमा च्याउसरी उम्रेका छन् होइन।
अह अह
अब कसले कतिसम्म टेस्ट दिने होइन, कसले कतिसम्म चाहिँ हाइजेनिक तरिकाले होइन, तपाईँको अब एकदम सुगर सफाइ होइन, अब तपाईँको हाम्रो जुन किचन एरिया छ, अरू एरिया बस्ने एरियाहरू छ, त्यो एरियाहरूमा अलिकति हाइजेनिक तरिकाले सुगर सफाइ तरिकाले तपाईँको त्यो हदसम्म गएर हामी होइन त्यो हामी प्रोभाइड गर्ने एकदम सहज छ, त्यो केही छैन।
अह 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 अह
यसो हजुरको अब टेन्टेटिभ अब मार्केटमा के अनुसार चलिरहेको छ त्यही अनुसार हामी चल्यौँ भने सहजै हुन्छ, त्यस्तो खासै ठुलो इस्यु नहोला भन्ने लाग्छ।
जस्तो तपाईँले यो पहिलो चरणमा चाहिँ कति जति लगानी गर्नुभयो?
यो मेरो चाहिँ तपाईँको चाहिँ लगभग लगभग चाहिँ मेरो अहिले 8 लाखको हाराहारीमा लगानी छ।
8 लाख लगानी गर्नुभयो है।
हजुर
भनेपछि अहिले जस 3-4वटा टेस्ट दिँदै हुनुहुन्छ यहाँ, कतिवटा टेस्ट?
अहिले म तपाईँको चाहिँ ठ्याक्कै दुध बेसको चिया हामी एउटा ससुराली स्पेसल दिन्छौँ, त्यहाँपछि मड्का, त्यहाँपछि प्रिमियम मसला दुध बेसको हामी 4वटाको टेस्ट दिन्छौँ, अनि वाटर बेसको चाहिँ हामीसँग तपाईँको लगभग 6वटा छ।
हजुर। अह ए अब अनि यो तपाईँको यहाँको यो चियाको यो जस्तो प्राइसहरू कोही ठाउँमा चाहिँ तपाईँको गाडामै बेच्नेहरूले पनि 30, 40, 50 होइन, अब चाहिँ त्यो मन लागि बेचिरहेको हुन्छ।
हजुर
तपाईँको यहाँको चाहिँ जुन चियाको मूल्य चाहिँ के के कसरी निर्धारण गर्नुभएको छ?
हजुर, यो हाम्रो यो ससुराली स्पेसल चिया भनेर 80 रुपियाँ छ।
हजुर।
अब मड्का चिया भनेर मैले 70 रुपियाँ राखेको छु, प्रिमियम 55 र मसला 40मा राखेको छु।
हजुर हजुर।
तपाईँको अब त्यही मार्केट अनुसार के छ हाम्रो रेट होइन, त्यस्तो हाई पनि छैन, रिजनेबल रेटमा राखेको छौँ। अब त्यो अब ठेलागाडामा बेच्ने, अब तपाईँको त्यसरी कसरी उनीहरूले जीवन गुजारा चलाइराखेको छ, त्यो चाहिँ अब तपाईँको सरकारलाई ट्याक्स कर तिरेको छ कि छैन त्यो विषयमा त हामीलाई थाहा भएन होइन, त्यो छुट्टै पार्ट होला।
हजुर।
यो चाहिँ हामी लिगली रूपले सबै कुरा तपाईँको ट्याक्स कर भ्याट सबै तिरेर के के तिर्नुपर्ने मापदण्डको सबै कुराहरू तिरेरै हामीले रिजनेबल प्राइस जहाँ कि यतिको चिया खाँदाखेरि कस्टमरले यति पैसा तिर्दाखेरि चाहिँ सेटिस्फाई होस् भन्ने तरिकाको रेट राखेको छु मैले।
अनि तपाईँको जस्तो यो आज यहाँनिर यो जति पनि यो भिडभाड छ, यो अब तपाईँले ओपनिङ गर्दै गर्दाखेरि यो चाहिँ तपाईँको एकदमै अग्रज बुवाहरू पनि आउनुभएको छ।
हजुर हजुर हजुर।
यो तपाईँले ओपनिङ गर्न लागेको थाहा पाएर आउनुभएको कि तपाईँले बोलाउनु भएको कि के हो उहाँहरू?
अब यो कति मेरो केही हदसम्म मेरो रिलेटिभ्स हुनुहुन्छ, अरू मैले यसो छर छिमेकीलाई पनि इन्फर्म गरेको थिएँ।
हजुर हजुर।
अनि कोही कोही चाहिँ हामीले यो कन्स्ट्रक्सन गर्ने क्रममा, यो खोल्ने क्रममा नै चाहिँ कहिले ओपनिङ हुन्छ कहिले ओपनिङ हुन्छ भनेर एउटा मान्छेलाई कौतूहल त भइरहेको थियो। ससुराली चिया कस्तो रहेछ भनेर मान्छेले सोधिरहनु भएको थियो, त्यही भएर त्यस्तो हिसाबले सोधिरहनु भएको मान्छे पनि आइरहनु भएको छ अहिले। अब आउने क्रम हाम्रो जारी छ। अब तपाईँको लगभग हाम्रो अहिले 8-9 बजीसम्म यो चलिरहन्छ। आज
जस्तो यहाँ चाहिँ यो दुधहरू चाहिँ तपाईँले यहीँबाट फार्मतिरबाट लोकल दुध ल्याउनुहुन्छ कि अथवा प्याकेटको दुध कसरी गर्नुभयो?
अहिले चाहिँ मैले प्याकेटको दुध चाहिँ युज गरिरहेको छु।
ए
अहिले चाहिँ एकजना चिन्जानको हुनुहुन्थ्यो, उहाँबाटै मैले प्याकेटको दुध ल्याएर चाहिँ तपाईँको प्याकेटको दुधले जुन अहिले तपाईँले खाएको टेस्ट हो, प्याकेटको दुधकै टेस्ट हो तपाईँको। कुनै तपाईँको फार्मबाट या गाईको दुध भैँसीको दुध होइन, त्यो प्याकेटको दुध कसरी बन्छ त्यो दुध त्यही प्याकेटमै थाहा होला, तर हामीले त्यही प्याकेटको दुधकै टेस्ट दिनको लागि चाहिँ टेस्ट दिइरहेको छौँ भनौँ।
भन्नाले यहाँ चियाको आइटमहरू मात्रै पाइने भयो अहिले,
चियाको अहिले चाहिँ रिसेन्टली चियाको आइटम मात्र, अब भोलिको दिनमा अलिअलि केही हदसम्म स्न्याक्सहरू तपाईँको चटपट सटपटहरू अब मार्केटमा ट्रेन्ड अनुसार चलेको अनुसार चाहिँ त्यो राख्ने विचारमा सोचमै छौँ तपाईँको, त्यो पनि चाँडै हामी राख्छौँ।
केही स्न्याक्सहरू यताउता। ल हुन्छ, तपाईँले यो केही कुराहरू बताइदिनु भयो, तपाईँले नयाँ एउटा व्यवसाय सुरुवात गर्नुभएको छ, तपाईँलाई यो व्यवसायको सफलताको शुभकामना।
हस् धन्यवाद,
हामी तपाईँका कस्टमरहरू अथवा जति पनि यहाँ आउनुभएको छ, यो भिडभाड छ, उहाँहरूलाई पनि केही प्रश्न गर्नेछौँ। तपाईँको यो व्यावसायिक सफलताको शुभकामना है सर।
हस् धन्यवाद, हस् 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 हस्।
हस् हस् सर नमस्कार।
नमस्कार,
तपाईँको नाम,
चरित्र कार्की, विराटनगर।
तपाईँको घर? आज यो उमेरमा चस्मा सस्मा लाएर ढलक्क ढल्केर ससुराली आउनुभएको छ, आज भ्यालेन्टाइन डेको दिन।
यही वास्तवमै ससुराली केही चिया पिउन भनेर विराटनगरदेखि हामी आएको।
ए विराटनगरदेखि आउनुभएको। तपाईँले यो ससुरालीको चिया पिउनकै लागि विराटनगरदेखि आउनुको यसको उद्देश्य खास के तपाईँलाई ठिक लागेर राम्रो लागेर आउनुभयो?
अब यहाँको यो अनर विमल महतले पहिले इरानी चिया पनि थियो त्यहाँ।
हजुर
इरानी चिया हुँदाखेरि हामीले त्यहाँ एक दुईपल्ट पिएका थियौँ अनि धेरै राम्रो लागेको थियो। अनि त्यसपछि त्योभन्दा पनि राम्रो अर्को यस्तै चियाकै एउटा कन्सेप्ट ल्याएर खोल्ने भनेर भनेको हुनाले यसो फेसबुकमा पनि हामीले पढ्यौँ।
हजुर हजुर।
अनि त्यो आधारले त्यो चिया पिउनलाई भयो भने हामी चाहिँ काठमाडौँ जानै पर्छ भन्ने हिसाबले
भनेपछि विमल महतले बनाएको चियाको स्वादले तपाईँलाई तान्यो विराटनगरदेखि
तानो त्यहाँ स्वादले तानो र वास्तवमा आज जुन हिसाबले हामीले चिया, म चियाको चाहिँ एकदमै
पाराकी।
म फर्स्टै उसमा सिपमा थाहा पाउन सक्छु कि चिया कतिको मिठो छ र छैन भनेर। जुन हिसाबले आज खान पाइयो।
भनेपछि नेपालका चियाहरू तपाईँले जति पनि चियाहरू अहिलेसम्म टेस्ट लिनुभयो त्यो चिया मध्येमा चाहिँ कति नम्बरमा पर्छ यो चिया?
ऱ्याङ्किङको हिसाबले अब पहिलो भन्दाखेरि चाहिँ अलिक अन्याय पनि हुन्छ कि जे होस् यो दोस्रो पनि होइन क्या, लगभग लगभग त्यही क्याटेगोरीमा पहिलो दोस्रो पहिलो दोस्रो हिसाबले राम्रो छ। र चाइनिज जति त्यो
भनेपछि चाहिने जति, हामीलाई चाहिने जति टेस्ट मिठो एकदम नम्बर 1 टेस्ट छ यहाँ।
नम्बर 1 एकदमै मिठो छ।
जस्तो यतिको युवाले एउटा 30-32 वर्षमा विदेश पलायन नभएर देशमै चाहिँ एउटा केही व्यक्तिहरूलाई केही चाहिँ रोजगार दिएर आफूले पनि एउटा व्यवसाय सञ्चालन गरेको छ, उहाँलाई के एउटा सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, उहाँलाई त केही सल्लाह सुझाव दिने कुरै भएन। अरू जुन विदेश जानको लागि जुन अरू जुन नेपाली युवाहरू जुन जानको लागि तयार गर्दै हुन्छ, उहाँबाट चाहिँ सिक्ने कुरा मात्रै भयो।
होइन भन्नाले एक दुई होइन उहाँ पनि त केही दिनमा भोलि यहाँ चाहिँ चलेन भने जान सक्नु होला के होला होइन, त्यसको लागि चाहिँ रोक्नको लागि।
त्यो हिसाबले उहाँलाई यो अब उहाँको त यो मलाई लाग्छ यो चिया एकचोटि खाइसकेपछि यहाँ पक्कै पनि दोस्रो तेस्रो सधैँ आउने एउटा मान्छेले एउटा कहाँ चिया खान जाने भन्दाखेरि ससुराली चिया पसलमा जाने मान्छेले त एउटा दिमागमा भइ नै हाल्छ। अब यो हिसाबले उहाँले विदेश जाने कति मौका पाउँदा पनि नजानु भएको, अहिले पनि उहाँको हातमा विदेश जाने मौका छ। तर यही कारणले गर्दाखेरि म चाहिँ केही गर्न सक्छु, राम्रो गर्न सक्छु र गर्नु पनि भइहाल्छ। र मेरो हिसाबले उहाँ विदेश जानु पनि हुन्न होला।
जस्तो यो चियाको चुस्की लिनको लागि चाहिँ तपाईँ विराटनगरदेखि महिनामा कतिपल्ट आउनुहुन्छ अबदेखि?
महिनामा ठ्याक्कै भन्न सकिँदैन, तर काठमाडौँ आउँदाखेरि चाहिँ म मेरो बसाइ लगभग नारायण थानतिर हुन्छ या कतैतिर हुनसक्छ, अलिक परै हुन्छ, यता भक्तपुरतिर पर्दैन, तर चिया पिउनको लागि चाहिँ अवश्य पनि आउँछु।
हजुर, अरू साथीभाइलाई?
साथीभाइलाई चाहिँ म अब यही मार्फत म भन्न चाहन्छु कि यहाँ एकपल्ट तपाईँहरू अवश्य आउनुहोस् यहाँ चिया पिउनलाई भनेर म अरूलाई सबैलाई रिक्वेस्ट पनि गर्न चाहन्छु र कमसेकम यहाँ पिएर आफ्नो एउटा एक्सपिरियन्स पनि भनिदिन होस् भनेर भन्न चाहन्छु।
जस्तो अब तपाईँले यो
यो गफै गफमा यसो एउटा अलिकति चिया पनि पिइहालौँ न कस्तो रहेछ भनेर थोरै। र मैले यो सुद्धा मेरो 8पल्ट भइसक्यो चिया पिएको, दुईवटा गरेर, दुइटै गरेर 8पल्ट चिया पिइसक्यो।
ए यहाँ 8 पल्ट चिया पिसक्नुभयो,
अब योपल्ट चाहिँ थोरै टेस्ट गर्छु।
अनि अन्त त यो दुध हालेको चिया खायो भने ग्यास्ट्रिक हुन्छ भन्छन्।
एक्ज्याक्टली हो, त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने बिहान उठेर डाइरेक्ट कतिको त बेडमै अब दुधवाला चिया खाने बानी हुन्छ नि, त्यसो गर्ने होइन। पहिले मनतातो पानी दुई गिलास खाइन्छ होइन, यताउता एउटा केही मुभमेन्टहरू गरिन्छ, अनि त्यसपछि अब अरू केही चिज खाएर चाहिँ मेरो हिसाबले चिया पिउँदा राम्रो। डाइरेक्ट मिल्क टी खायो भने चाहिँ वास्तवमा यसले ग्यास्ट्रिक डेभलप गराउँदै लग्छ, अनि ग्यास्ट्रिक बिग्रिँदै गएपछि पछि अल्सर हुन्छ। तर यो सुरुमै नहाल्ने क्या मुखमा। अनि
तपाईँलाई यहाँको चियाको टेस्ट मध्ये चाहिँ स्पेसल टेस्ट लागेको चाहिँ कुन के नामको चिया हो?
यो के नामको चिया भन्दाखेरि ठ्याक्कै बिर्सेँ, यो ससुरालीको चाहिँ ठ्याक्क राम्रो चिया लागेको। अघि मैले यो कुन चिया हो, यो यहाँको स्पेसल, यो ससुराली स्पेसल चिया नै मन पऱ्यो मलाई।
ससुराली स्पेसल।
यो अघि मैले 8पल्ट भनिसकेँ, यो चाहिँ थोरै चाख्यो, 9पल्ट, अब 9पल्ट चाख्न जाँदैछु।
हजुर,
आहा, कति मिठो, कति मिठो, कति टेस्टी।
भने पछाडि अब तपाईँहरू जस्तो विराटनगरबाट अब देशैभरिबाट काठमाडौँ जति पनि यहाँ भित्रिनुहुन्छ उहाँहरूलाई चाहिँ यो चिया खानको लागि अनुरोध गर्न चाहनुहुन्छ।
एक्ज्याक्टली, त्यसमा त कुनै दुई मात्रै भएन। एकचोटि आउनुहोस् र चिया पिउनुहोस् र यस्तै खालको ससुराली चिया नेपालको अरू अरू ठाउँमा पनि खोल्नुहोस्। यहाँको अब इन्ग्रिडियन्ट्सहरू कसरी चिया बनाएको छ, मैले सुनेको यो चिया बनाउनलाई 3-4 घन्टा त दुध मात्रै उमालेको भनेर सुनेको, बिहान 8-9 बजीदेखि।
तपाईँ भनेपछि यो 40-50 रुपियाँको चिया खान विराटनगरदेखि 4-5 हजारको टिकट काटेर, प्लेन टिकट काटेर आउनुभयो।
यसरी जोइन गर्न आएको, अब सधैँभरि त आउने मौका मिल्दैन, फेरि अर्कोपल्ट त फेरि उद्घाटन हुँदैन ओपनिङ होइन। अनि आजको अब त्यही मौका पारेर आइयो। अब अरू बेला कुनै काम पर्दाखेरि यहाँ स्पेसल अरू बेला अवश्य पसिन्छ यो ठाउँमा फेरि साथीभाइलाई लिएर।
स्पेसल उद्घाटनको लागि आउनुभयो। अनि उहाँलाई चाहिँ अब यो व्यावसायिक सफलताको शुभकामना कसरी दिन चाहनुहुन्छ तपाईँ?
अब उहाँलाई भित्र मनैदेखि व्यवसायको सफलताको शुभकामना त आफ्नो ठाउँमा छ। नेपालमा कम्तीमा पनि अब आगामी आउने दिनहरूमा वर्षमा छिटैभन्दा छिटै 8-10वटा ब्रान्च खुलोस् भनेर म चाहिँ त्यही सफलता दिन चाहन्छु।
फ्रेन्चाइज ब्रान्ड 8-10 वटा यही ससुराली खुलोस्।
पैसा कमाउनु नकमाउनु आफ्नै ठाउँमा छ, 20-25वटा ब्रान्च खुल्थ्यो, त्योभन्दा धेरै किन खोल्नु पऱ्यो र होइन नेपालभरि।
ओहो,
त्यही भएदेखि हामीलाई पुग्छ, हामी खुसी हुन्छौँ।
ल हस्, धन्यवाद सर।
ल, thank you very much. ल।
जस्तो तपाईँ आज यो ससुराली आउनुभएको छ यति बुढेसकालमा होइन, तपाईँ अब लगभग 70-80 वर्ष भइसक्नुभयो होला, ससुराली आउनुभएको छ। यहाँ ससुराली आएर यो चियाको खाँदै गर्दा यो चियाको स्वाद चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब म चाहिँ तपाईँले 70-80 भन्नुभयो, म 84 वर्ष चाहिँ अस्ति माघ 5 गतेबाट लागेँ।
ए 84 वर्ष भइसक्नु भयो। हजुर
अब यो मेरै भाइको छोराको, कान्छो भाइको छोराले खोलेको हुनाले राम्रो भन्ने भन्ठान्नु होला, त्यो नठानौँ।
हजुर हजुर
एउटा ग्राहकले खाँदाखेरि कस्तो स्वाद आउँछ त्यही मात्रै म भनौँला होइन।
हजुर हजुर।
अब यो टेस्ट एकदम राम्रो छ।
अह,
सामान्यतया अरू होटलमा खाएभन्दा अलिकति पृथक लागेको छ मलाई चाहिँ, नयाँ टेस्ट लाग्यो, नयाँ टेस्ट लाग्यो।
ए नयाँ टेस्ट लाग्यो तपाईँलाई। त्यही त, अब यहाँ अब भर्खरको 30-32 वर्षको एकजना युवाले एउटा व्यवसाय गर्नुभएको छ, आफ्नै एउटा ब्रान्ड ल्याएर व्यवसाय गर्नुभएको छ। यो अब वैदेशिक रोजगारको क्रममा यतिका युवाहरू चाहिँ बाहिरिने क्रममा उहाँ जतिको युवाले यहाँ खोल्दै गर्दा तपाईँबाट चाहिँ के चाहिँ एउटा के अपेक्षा गर्नुभएको छ, के सहयोग भइदियो हुन्थ्यो सरकार पक्षबाट अथवा चाहिँ यस्ता युवाहरूलाई कस्तो प्रोत्साहन भइदियो हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
बाबु, अब सरकार पक्षको कुरा गर्दा चाहिँ सरकारै छैन, सरकारप्रति चाहिँ मेरो विश्वास छैन भनौँ न, मेरो चाहिँ विश्वास छैन।
हजुर।
सरकार नभएको होइन, नेपाल सरकार चलिरहेको छ, छैन। अब यस्ता युवाहरूले, नवयुवकहरू, युवाहरू जसले देश बनाउँछु भन्ने भन्छ, यो पनि एक किसिमको सहयोग हो नि राष्ट्रलाई त होइन। यति गरिदिने पनि मान्छे आएका छन्, हुकुममा भएको छ, सबै गरे हुँदो रहेछ भन्ने कुरो पनि हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ अब सरकारले पनि कसरी युवालाई आफ्नै देशमा परिचालन गर्ने राख्ने भन्ने भए हुन्थ्यो होइन, भए हुन्थ्यो भन्ने लाग्छ।
अब यो भाइले जुन गरेको छ, जुन युवाले आफ्नो एउटा जाँगर जोस राखेर लिएर यो जुन काम गरेको छ, अब यो चाहिँ अत्यन्त सुन्दर, राम्रो छ, गरी खानुपर्छ।
हजुर।
अरूले पनि यो यसबाट सिक्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ है बाबु।
भनेपछि यो देशमा सरकारले गरेको कामप्रति तपाईँ खुसी हुनुहुन्न?
म चाहिँ खुसी हुन्न।
तपाईँ कुनै राजनीतिक दलमा हुनुहुन्छ कि?
म दल सल छैन, म हिजोको जागिरदार हुँ, पेन्सनर हुँ।
हजुर हजुर।
म राजनीतिमा त्यसमा चासो छैन मेरो।
ल ठिक छ बुवा, मैले तपाईँलाई यो चियाको विषयमा केही जानकारी लिएँ।
हजुर,
तपाईँलाई यो चिया यहाँ कस्तो लागेको छ सर? चिया त खानुभयो तपाईँले।
होइन, आज भ्यालेन्टाइन स्पेसल डेको दिन,
यो
हजुर।
भ्यालेन्टाइनमा आज ससुराली आउनु पाउनु त एकदम राम्रो कुरा हो यो, होइन? यो जान्छन्, म चाहिँ ससुराली आएको छु र मेरो भाइले होइन राम्रो गर्नु सुरु गर्नु भएको छ एउटा ब्रान्ड बनाएर।
भ्यालेन्टाइनमा अरू गर्लफ्रेन्डसँग जान्छन्, तपाईँ ससुराली आउनुभयो। अह अह
यो चाहिँ युवाहरूलाई चाहिँ केही गर्न सकिन्छ यी, होइन, यी नेपालमा बसेर के गर्न सकिन्छ।
हजुर।
चिया भने हामीलाई लाग्छ अलि चिया नि व्यवसाय हो र भन्ने जुन छ नि, त्यो चाहिँ उहाँले चाहिँ अब चिया चाहिँ एउटा ब्रान्ड हो है।
अह अह एउटा
चिया गफ भनेको चाहिँ त्यसमा चाहिँ धेरै कुरा सिर्जना निक्लिन सक्छ, धेरै चिया पारखीहरूको लागि एउटा नयाँ ब्रान्ड हो।
चिया पारखीहरूको लागि। अह
त्यो चाहिँ ससुराली चिया भन्ने एउटा ब्रान्ड निकाल्नु भएको छ, उहाँको लागि चाहिँ अग्रिम शुभकामना, बधाई छ। उहाँले यहीँ गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि हो।
अह
त्यसको लागि चाहिँ म आइरहेको छु। उहाँलाई चाहिँ यो टिमलाई चाहिँ, होल टिमलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु।
व्यावसायिक सफलताको शुभकामना। हस् हस् हस्।
हस् हस्, thank you.
दिदी नमस्कार।
नमस्ते।
आज अनि भ्यालेन्टाइनको डेको दिन तपाईँ एकाएक ससुराली आउनुभएको छ, के थियो यहाँ आज?
आज यहाँ हाम्रो ससुरालीको चाहिँ चिया ओपनिङ थियो, त्यही भएर हामी चाहिँ यहाँ चियाको लागि।
हजुर हजुर। ए चिया खानको लागि आउनुभयो।
हजुर हजुर,
योभन्दा पहिला यस्तो स्वादको चिया कतै खानुभएको थियो?
खाथ्यौँ,
कहाँ यहीँ उहाँसँगै खानुभएको?
उहाँसँगै खाथ्यौँ।
कहाँ इरानी चिया भन्ने खोल्या भन्नुहुन्थ्यो उहाँले।
हजुर, इरानी। हजुर हजुर, हामी भाइको इरानीमा पनि गइरहन्थ्यौँ, अनि आज फेरि भाइले यहाँ ससुराली ओपनिङ भन्नुभएको थियो, त्यही भएर हामी चाहिँ भ्यालेन्टाइन डेमा भ्यालेन्टाइन मनाउन नगइकन यहाँ ससुरालीको चिया खान आएको छौँ।
ए अनि ससुरालीको चियाको टेस्ट तपाईँलाई कस्तो लाग्यो?
एकदम बेस्ट छ, एकदम राम्रो छ, मिठो छ।
यतिको युवाले तपाईँको यतिको व्यवसाय गर्दा कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै धेरै।
अब यतिको युवा चाहिँ अहिले विदेश पलायन हुने होइन, खाडी मुलुक जाने, तपाईँको चाहिँ विकसित युरोप अमेरिका ताकिरहेका हुन्छन् होइन।
हजुर हजुर हजुर
अब उहाँले चाहिँ यहाँ आफै व्यवसाय गरेर दुई चारजनालाई रोजगारी दिन्छु भनेर एउटा आँट गर्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन।
हजुर।
अब हामी जस्तो युवाहरूले नै, जस्तो सबैजना बाहिरै अब विदेशकै मात्र रोजाइ भयो भने त यहाँ त केही पनि हुँदैन, यतिको गर्न सक्यो भने चाहिँ राम्रै हुन्छ।
त्यही त, दिनमा अब 3-4 हजार युवाहरू चाहिँ एयरपोर्टमा हेर्दा विदेशी क्रम जारी छ नि त।
हजुर हजुर,
त्यही भएर पनि अब यतिको युवाले चाहिँ व्यवसाय गर्दा भोलिका दिनमा चाहिँ उहाँले जस्तो एक दुई दिन गरेर भोलि यही क्राउड चाहिँ रेगुलर रहन सकेन भने जान खोज्नुभयो भने तपाईँबाट चाहिँ एउटा सहयोग अथवा सल्लाह के हुन्छ उहाँको लागि?
मलाई त यतिको गर्दा गर्दै जानुपर्छ जस्तो लाग्दैन, राम्रै हुन्छ जस्तो लाग्छ क्या। अब हामीले चाहिँ सबैभन्दा राम्रो अब क्वालिटीमा ध्यान दिइसकेपछि होइन, अब आज हामी यसरी कहाँदेखि आछौँ भनेदेखि यो टेस्ट हामीले भुल्दैनौँ नि त होइन, फेरि पनि आउँछौँ नि। अब यो चिया भन्ने कुरा त अब रेगुलर हामीले सधैँभरि नै पिइरहने कुरा हो। अब यसमा चाहिँ क्वालिटीमा भर पर्छ क्या, कस्तो दिने भन्ने कुरा।
भनेपछि चिया पारखीहरूको लागि यो एकदमै।
हजुर हजुर, एकदम बेस्ट छ।
तपाईँ अनि कहाँदेखि आउनुभएको आज यो चिया खानको लागि?
म पेप्सी कोला।
ए पेप्सीकोलादेखि।
हजुर
पेप्सीकोलामा पनि त सयौँ चिया पसलहरू छन् होइन, तपाईँ यहाँ आउनुभएछ।
छन्। अब एकदम उहाँको टेस्टहरू मन परेर होला नि त होइन।
ए उहाँले चाहिँ जस्तो मिठो पहिला पनि खाइरहनु भएको भएर तपाईँलाई त्यही टेस्ट खोज्दै यहाँ आउनुभयो।
हजुर हजुर हजुर,
तपाईँ अब पेप्सीकोलाबाट दैनिक यहाँ आउन भ्याउनुहुन्छ त चिया खानकै लागि?
अब आइन्छ नि, मन परेपछि आउनु परेन।
अब भन्दा उहाँ विराटनगरदेखि आइरहनु भएको छ होइन यही चिया खानको लागि।
अनि त्यही त, उहाँ विराटनगरदेखि आउनु भएको छ, हामी त यहीँ पेप्सी कोला भने त्यस्तो टाढा होइन नि त, नजिकै हो।
अनि तपाईँ जस्तै अरू चिया पारखीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यही भिडियो मार्फत?
सबैजना यहाँ ससुरालीमा आउनुहोस् होइन, एकचोटि टेस्ट गर्नुहोस् कस्तो लाग्छ होइन, फिडब्याक दिन सक्नुहुन्छ। अब केही कमी कमजोरी भएदेखि त्यसलाई सुधार्नको लागि उहाँहरूलाई अझ राम्रो फिडब्याक दिएर अझ सुधार्न सजेसन दिन सक्नुहुन्छ।
भाइ हाम्रो भाइ ल हुन्छ, तपाईँले यो गर त, अनि यता देखाउन यता।
अनि तपाईँले जस्तो यो हाम्रो चिया जुन व्यवसाय गरिरहनु भएको छ, उहाँलाई के भनेर शुभकामना दिन चाहनुहुन्छ?
हजुर, उहाँलाई चाहिँ भाइलाई एकदम धेरै धेरै बधाई छ होइन। अहिले अब ससुराली चिया भनेर ओपनिङ गर्नु भएको छ,
उहाँले त बिहा नै नगरिकन ससुराली खोलिदिनु भयो नि।
त्यही चाहिँ गजब गर्नुभयो जस्तो लाग्यो होइन त। अब यस्तै ससुराली अझै खोल्दै जानु, अझ उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
ल हस्, धन्यवाद।
हस्, thank you.
नमस्कार हजुर, तपाईँ आज ससुराली आउनुभएको छ, यो भ्यालेन्टाइन डेको दिन ससुराली, यो के को लागि आउनुभयो?
नमस्कार। हजुर, आज यहाँ ससुराली चाहिँ ओपनिङ भनेर हामीलाई ससुराली ओपनिङ गर्ने भाइले नि जानकारी गराउनु भएको थियो। हाम्रो एउटा यहाँ हाम्रो टोलको समूह छ, हामीलाई साह्रै खुसी लागेको छ होइन।
हजुर। अह
हाम्रो यही मिलन केन्द्र भन्ने एउटा संस्था छ, त्यहाँ हामी भेला हुन्छौँ, बस्छौँ, त्यहाँ चिया खान्छौँ होइन, चिया गफ गर्छौँ, बस्थ्यौँ।
अह
हिजो त्यही क्रममा भाइले नि हाम्रो ओपनिङ छ दिदी, भोलि जसरी पनि आउनु ल तपाईँहरू सबै भन्नुभएको थियो। हामी भएको जति सबै चाहिँ आउन सकेनौँ, समूहमा 4-5 जना आइरहेछौँ, साह्रै खुसी छौँ।
अह
हाम्रो टोलमा यसरी ससुराली यस्तो मिठो चिया बनाउने भाइहरू आएर होइन ससुराली क्याफे खोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज टेस्ट खाएको थिएन अघि पछि, आज खाँदा त राम्रो मिठो नि छ छन त होइन, अघि पछि र फरक छ, फरक अलिक टेस्ट फरक छ।
यो कस्तो लाग्यो तपाईँलाई चियाको स्वाद? यो घरमा बनाएको भन्दा फरक पाउनुभयो यसमा? अह, तर घरमा त यतिको बन्दैन लगभग लगभग जस्तो लाग्छ मलाई।
सबै मसला आइटम मिलाइँदैन नि त घरमा, जसको भए पनि हुन्छ भनेर बनाइन्छ, नर्मलै खाइन्छ।
अह घरमा त चिनी हालिन्छ। भनेपछि यहाँ अब तपाईँहरूको छिमेकी हुन आउनुभएको छ, उहाँले चाहिँ एउटा व्यवसाय गर्नुभएको छ, एउटा युवा, भर्खरको युवा। तपाईँहरूले चाहिँ के के खालको चाहिँ सन्देश दिन चाहनुहुन्छ?
हामी चाहिँ हाम्रो टोलमा एकदम राम्रो क्याफे सञ्चालन हुँदैछ। टेस्ट लिनुहुन्छ भने हाम्रो टोलमा पनि आएर टेस्ट लिन सक्नुहुन्छ ससुराली क्याफेमा भनेर सन्देश फिजाउन सक्छौँ। आफन्त
ल अनि आमा, तपाईँलाई कस्तो लाग्यो यहाँको चिया?
मलाई पनि रमाइलो लाग्यो, मिठो लाग्यो।
एकदम मिठो लाग्यो। पहिला यो यस्तो चाहिँ स्वादको चिया खानु भएको थियो पहिलोचोटि?
छैन, पहिलोचोटि हो। मिठो मिठो छ,
त्यही पनि मिठो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो यहाँको चिया?
एकदम मिठो छ, मिठो।
मिठो छ। तपाईँलाई कस्तो लाग्यो?
मिठो लाग्यो एकदम।
तपाईँलाई ससुरालीको चिया कस्तो लाग्यो?
मैले चिया त खाइनँ, राम्रो लाग्यो दिँदाखेरि।
हजुर हजुर,
एक चाहिँ खाएँ मैले। यतिको सधैँभरि चलमल देख्न पाइयोस् हामीले।
यतिको युवाले व्यवसाय गर्नुपर्छ।
व्यवसाय गरेर यतिको भोलिदेखि यत्तिकै चलिरहोस्।
शुभकामना तपाईँको।
धन्यवाद।
हस् हस्।